विमल गुरुङले बसालेको छ, जेएनएलएफले बसालेको छ, त्यसैलाई हामीले फलो गर्दैछौँ। उसले एउटा कथा के अरे नि, आमालाई डोकोमा बोकेर मार्नुलाई लगेर भिरबाट झार्नु आँट्दा छोरा पनि पछि पछि थियो अरे। बाबा के गरेको, डोकोमा बोजूलाई हालेर झार्नु आँटेको थियो अरे। अनि बाउले भने अरे, किन नकर, यो बुढियालाई यहाँबाट दिलबाट झार्नुलाई झार्नु छ। अनि नानीले भने अरे, बाबा डोको चाहिँ राख्नुहोस् है भने। किन भन्दा, तपाईँ पनि बुढो भयो भने मैले झार्नुपर्छ नि त भनेर भने अरे। अब त्यो ट्रेन्ड कसले बसायो? यिनीहरूले बसाएको छ। अस्ति म गएर बागडोग्रामा एकजना छिरिङ दाहाल कराउँदा त विमल गुरुङ ल्यान्ड गर्नु सकेन भनेपछि अब यत्रो जनता कराउँदा, यत्रो हाम्रो एमपी हुँदा, यत्रो जितेको हाम्रो अध्यक्षहरू हुँदा विमल गुरुङले आउने साहस गर्ला त? विमल गुरुङसँग दुश्मनी होइन मेरो, उसको नीतिसँग दुश्मनी। विमल गुरुङले त मलाई सधैँ भाषण गर्नु लगाउँथ्यो, एक पैसा त भाडा पनि लिएको थिइनँ है भनेर सोद्धा हुन्छ, एक पैसा लिएको छुइनँ मैले, तर मेरो जातिको लागि, मेरो माटोको लागि भनेर मैले सेवा गर्थेँ। र उसको भाषण गर्थ्यो मैले, उसले मलाई बोल्नु दिन्थ्यो, ठुल्ठुलो प्लेटफर्म दिन्थ्यो, मलाई त केही बिगारेको थिएन विमल गुरुङले। तर आज म विमल गुरुङको विरोधमा किन उभिएँ, किन हवाईजहाजको त्यहाँनिर अड्डामा म पुगेँ, एयरपोर्टमा पुगेँ भन्दा विमल गुरुङले छिरिङ दाहाललाई राम्रो गरे तापनि जनतालाई भड्कालोमा हाल्ने काम गरेको थियो। त्यसैले म एक्लै भए पनि एयरपोर्टमा म कराउनुलाई म पुगेको थिएँ। त्यो कारणले गर्दा म यहाँबाट भन्छु, झुंड में तो कुत्ते चलते हैं, शेर अकेला चलता है। त्यो कारणले गर्दा दादागिरी, गुन्डागर्दी, नो गुन्डागर्दी एनिमोर। अब पहाडका जनताले बुझिसकेको छ, बङ्गालको चिफ मिनिस्टरले बुझिसकेको छ पहाडलाई के चाहिएको छ भनेर। त्यो कारणले गर्दा अब कसैलाई पनि दुःख नदिकन तपाईँहरूको राष्ट्रिय चिनारी जुन चाहिँ छ त्यो हामी ल्याएर छाड्छौँ। किनभने आज अहिले गैलेले हामीलाई भनेको छैन, हामीलाई राष्ट्रिय चिनारीको लागि म खडा हुन्छु भनेर sitting Chief Minister of West Bengal भनेको छ। फकिरले भनेको होइन, बाबाजीले भनेको होइन, अडियो बाबाले भनेको होइन, आँखोवालाले भनेको होइन, बङ्गालको सिएमले हामीलाई वचन दिइसकेको छ। र अब आयो क्यान्डिडेटको कुरामा, जाति पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेर हुङ्कार पिट्नेहरूले योपालि देखाइदियो। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, माटोभन्दा पैसा।